So hello everyone, welcome back to my channel Nishan Pandey Vlogs 23। So आजको भिडियो के को लागि छ त्यो त हजुरहरूले टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हाम्रो रहेको छ ह्याप्पी दसैँ। र फर्स्ट अफ अल त सबैजनालाई दसैँको धेरै धेरै शुभकामना, ह्याप्पी दसैँ। सबैलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र आज चाहिँ मैले यो भिडियोमा हाम्रो गाउँघरतिर हुने दसैँका दिन हुने केही क्रियाकलापहरूबारे हजुरहरूलाई भिडियोमा देखाउनेछु। हामीले के के गर्छौँ, के के खान्छौँ र कसरी मनोरञ्जन तथा टिकाटालो गर्छौँ, त्यो आज सबै मैले यो भिडियोमा देखाउनेवाला छु। सो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, स्किप नगर्नुहोला। त्यही हो। हाम्रो चाहिँ यता अहिले चाहिँ एउटा बाख्रो काटेर टक्क काटकुटको प्रक्रिया सुरु भएको छ। र यता रोटासोटा पाक्ने अरू अरू के के कामहरू पनि हुँदैछ। र 12 बजे चाहिँ हाम्रो टिका लाउने कार्यक्रम छ। त्यो सबै मैले भिडियोमा देखाउँछु, स्किप नगर्नु होला, भिडियो पुरा हेर्नु होला है त, रमाइलो हुनेवाला छ आज। म चाहिँ टक्कसँगले कपडा सपडा लगाएर रेडी भइसकेको छु र अब एकछिनमा चाहिँ हाम्रो टिका लगाउने कार्यक्रम हुन्छ। अहिले चाहिँ ठ्याक्क लगाएर 11:27 भएको छ। 11:55मा चाहिँ हाम्रो टिका लगाउने, 53, 11:53मा चाहिँ हाम्रो टिका लगाउने कार्यक्रम छ।
अनि गाइजहरू सबैलाई दसैँको ह्याप्पी बर्थडे टु you.
सबैलाई दसैँको ह्याप्पी बर्थडे टु you. ल म अब सिधै टिका लगाउने बेला भेट्छु। सो हाम्रो चाहिँ टाइम भइसकेको छ, तर यहाँ चाहिँ कन्ने केटीहरूले टिका लगाउने बेला हुन लागेको छ। कन्ने केटीपछि हाम्रो पालो, कन्ने केटीपछि चाहिँ हाम्रो पालो रहेको छ। यहाँ चाहिँ हाम्रो टिका लगाउने कार्यक्रम छ। मैले आवाज बढाउँछु कि बस आवाज बढाउँछु कि। हो, यो मन्दिरमा चाहिँ हाम्रो टिका लगाउने कार्यक्रम हुन्छ। यता चाहिँ हाम्रो घर छ। जम्मैजना भेला हुन लागिसक्नु भएको छ। केटाकेटी पार्टीको चाहिँ टिका लगाउने कार्यक्रम सुरु भइसकेको छ।
ल निशानले अब टिका लगाइदिँदैछ भाइहरूलाई, भाइ कि बहिनीहरूलाई। ओइ, पैसा दिस् नि। बोडी जालाई मनोज।
बाबु चप्पल भुइँमा राख दुइटैले अब पालो आउनु।
ल निशान।
यो तिनटालाई चाहिँ यत्रो टाइम लाग्छ, अब के गर्ने?
निशान टक्कै यता हेर, लाइक गर। ओ भाइ।
मैले चाहिँ क्या बहिनीहरूलाई टिका लगाइदिएँ।
सकेको छु। र अब चाहिँ अरूहरूलाई लगाइदिनुहुन्छ, हाम्रो चाहिँ भ्याइयो भनौँ।
निशानले त तेरो आर्खी निशान आउनु
के कसको हो त?
हाम्रो मम्मी भएन यार।
मै सिकाइदिने।
नमस्ते चाहिँ गरेन नि हामीलाई त, पैसा दिन मात्र भयो।
मलाई त गरेको थिएँ।
सुन्ने म त थाहै भएन।
भन्दैछ।
अहिले लास्टै कम छ पाएको त।
केटाले बजेट कम छ भन्नु लागि गरियो क्या नारायणले।
कसले के
टिका लगाइदिएपछि हुन्छ क्या।
खतरा लगाइदिन्छ।
जमारा जस्तै भ्याइन।
छिटो गर्न।
हेलो गाइज, टिका लाउन लागि अब म त हल्का धेरै।
अर्को साल जोडीसँग हो क्या टिका लाउने? उता बाथिम जाई।
यहाँ बस्ने
फोटो ल।
मेरो फोटो छैन।
मान्छे देखिए पो फोटो हुने काँडा हुन्छ।
मेरो मोबाइल छैन त्यही बात राखेको मैले। बल तिमीले बोलाएको कि लाउन? त्यहाँ पठाइदेऊ। अब कसरी जाने देखा आउनु बाहिर। यता आउनु देखा तपाईँ भ्याउनु भयो। बाटै नछोडिदिने आफू कसरी पनि क्यारम त। ल आउनु त पर्दैन कि त जानु त।
ल ल ल, नमस्कार होइन, ढाउदिने हो नि पछि। नारायण।
सो
पैसा नखिचे फेरि।
मैले चाहिँ टिका लगाइसकेको छु र हाम्रो चाहिँ टिका लगाउने कार्यक्रम सबैको लगभग सकिन सकिन लागेको छ। र हाम्रो चाहिँ अहिले चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम भएको थियो र मैले चाहिँ हल्का फोटो पनि खिचेको छु।
3 4
यता चाहिँ यसले पैसा गन्दैछ।
आज हामीलाई दिएको दक्षिणा कति भयो गर्नु पर्यो है। पहिला मिलाउँछु। खासै हुन्न।
खासै त हुन्न है, मान्छे जति भए पनि 10 5 त्यही हो।
100 100 कट्यो भने एकछिन खेल्न पाइन्छ।
तासको लागि।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 140।
140। अरू बेला भन्दा चाहिँ अलिक धेरै भयो कि जस्तो लाग्छ।
खुसी लाग्छ मलाई।
अरू बेला यति पनि हुन्थ्यो अरे, अहिले 140 भएर जे होस् हाम्रो चाहिँ मेरो पनि त्यही भयो होला, अहिले मैले गर्छु।
यसो खेल्न भए नि पुग्यो।
यसो खेल्न भए पनि पुग्यो।
यो छुट्टै हो मेरो।
यता चाहिँ फोटो खिच्दैछन् टक्क। ए हाम्रो निशा पाण्डे। उता चाहिँ अब टिका लाउने कार्यक्रम भैनी भैनी लाएर रहेछ। अब हाम्रो अग्रजज्यूहरूले लाउँदै हुनुहुन्छ। यिनले चाहिँ एप्पलको कभर देखाइरहेछन्।
ए नारायण
चस्मा।
यसो ग्रुपमा खिच।
100 सब्सक्राइबर हजुर।
अर्कोमा 10K छ।
क्यामेरा चाहिँ त्यस्तै भएर क्या अहिले ब्राइटनेस नभएर अहिले उयसमा हेर्दाखेरि चाहिँ राम्रो।
सो हाम्रो चाहिँ टिका लगाउने कार्यक्रम सकियो र अब चाहिँ हाम्रो खानपिनको कार्यक्रम रहेको छ। हेरौँ हाम्रो भान्सामा के के पाकेको छ आज चाहिँ।
सो हाम्रो भान्सामा चाहिँ यहाँ चाहिँ फुरौला, सेलरोटी अनि हाम्रो मटन बनेको छ। अरू चुकाउनी बनेको छ र मैले चाहिँ खाना सुरु गरेँ है त। ल। ल, यसो यता चाहिँ हाम्रो मम्मी अनि यता हाम्री भान्जी अनि यता हाम्रा तिनवटा भाइहरूले खानपान सुरु गर्दैछन्।
हेर्नु गाइस,
हेलो गाइस, खाना सुरु गरौँ।
ल।
यहाँ चुकाउनी छ, चुकाउनी।
अरू?
अरू यहाँ मासु छ, यहाँ भात छ, अनि यता भुटुवा छ, अनि यता सेलरोटी छ, पुरौला छ।
सेलरोटी छ।
गाइजहरू यति हो।
डेप्चीभरि मासु छ।
सबैले भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला।
हजुर हजुर। यता फेरि रेणुका दिदीले चाहिँ खाँदै हुनुहुन्छ। केही भनिदिनु, दुई शब्द भनिदिनु केही। केही दुई शब्द भनिदिनु।
के भन्नु?
जे भन्ने भन्नु।
के भनौँ भाइ?
के भन्नु?
हाई गाइजहरू, म मासु खाँदैछु।
ल भयो। तैँले भन्छस्, यसले भन्छ कि आएको। ल भन त, केही भन्दै त ल।
मैले के भन्ने रे यार?
तैँले च्यानलको लागि भन्दै नि त, गेम खेल्छस्।
च्यानलको लागि 1 मिलियन पुऱ्याइदिने।
1 मिलियन पुऱ्याइदिने। 1 मिलियन पुऱ्याउने यार। ल। सो गाइज, हाम्रो दसैँको चाहिँ इतिश्री भइसकेको छ र मेरो आजको भ्लग पनि यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो? I hope राम्रै लाग्यो होला। यदि राम्रो लागेको छ भने लाइक, सेयर, सब्सक्राइब अनि एउटा मिठो कमेन्ट हानिदिन नबिर्सिनु होला। आज चाहिँ हामीले धेरै नै रमाइलो गरियो, तास सास खेलियो, टिका सिका लगाइयो। अरू ठाउँ कतै चाहिँ गइएन, घरै चाहिँ भयो। दिवस घरै भयो भने रमाइलो नै भयो। हजुरहरू अरू कता कता जानुभयो, रमाइलो के के गर्नुभयो त्यो पनि कमेन्ट बक्समा भन्न सक्नुहुन्छ मन लागेको छ भने। सो आजको लागि चाहिँ यो भिडियो यति नै। Thanks for watching. Don't forget to like and subscribe. Bye.